त्यो गिरिराज हो त्यो नाम। गिरी त अलि पर त्यहाँबाट उठ्छिन हानेर बुवा घक्कै ढल्नु भयो र आँखा फर्कान यस्तो थर कामिन यस्तो हातबाट बाङ्ग्रिन पुरा कामिन आँखा सेत्त फर्काउनु भयो। फर्काउँदाखेरि मैले त्यो हारिरहेको छु, मैले यहाँ माला हानिरहनु दुईवटाले फेरि कुटिरहनु।
दर्शकवृन्द, रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 बाउटी खोलाका कालु ओलीको विभत्स हत्या भएको छ भने उनका छोरा सख्त घाइते भएका छन्।
अङ्कल हामीलाई नपिट्नुहोस् अनि हाम्रो आमा बुवालाई नपिट्नुहोस् भने त्यति धेरै चिच्याउने कराउने रुने धुने धेरै गऱ्यौँ हामी त्यतिखेर पनि। अब त्यस्तो धेरै पिट्यो त्यतिखेर पनि। राम्रैसँग आइज मासु खाम्ला भनेर बोलाएर मारे।
कालु ओलीको हत्यामा संलग्न उनकै भाइ गिरिराज ओली र पवन ओली रहेको खुलेको छ।
पिर्रे मात्रै ग्लासमा पिर्रे कुटेर खुर्सानी कुटेर आँखा लगाइदिएको थिएँ बुवानो।
खुर्सानी कुटेर, हजुर।
बुवाको आँखा लगाइदिएँ। पहिला हान्न ढालिसकिनँ, माला हान्न म मन्जा आफ्नो टाउको हालिसकेपछि अनि पिरे कुट्न बुवा आँखा लगाइहालेँ। बुवा आँखा लगाउँदाखेरि बुवालाई पिटिरहेको थिएँ। त्यहाँबाट पिट्दाखेरि फेरि त अर्को साइला भनेर लोरी ल्याएर लोरीले हान्ने कचा कचा लोरीले हान्दाखेरि बुवा यहाँका धेरै छन् बुवा त यहाँ निल निल घाउ यहाँ त कोखानो यता छातीनो नै बुवाले।
घटना हो असारको 3 गते मुस्लिमहरूको ईद पर्वमा रमाइलो गरौँ भन्दै गिरिराज ओली, पवन ओली र मृतक कालु ओली र उनका छोरा सँगै बसेर रमाइलो गर्दै थिए। त्यही क्रममा गिरिराज ओली र पवन ओलीले पुरानो विवाद सुरु गर्छन्। विवाद उत्कर्षमा पुगेपछि झगडा सुरु हुन्छ।
यसको सन्तान मारेपछि मासु काटेर खाने, यसको सन्तानै सिद्ध्याइदिने भन्छ अरे, बाबुलाई यस्तो धम्की दिन्छ अरे भन्न मैले कुरा गरिरहेको थियो। त्यसो श्रीमतीले सुने हुनु सबै।
त्यसले हानेछ हाम्रो बाउलाई, आँखा हानेर आँखा प्याच्चै गएछ। अब आँखामा यति हान्दाखेरि त झिरिममा आगो बल्छ भने चाहिँ यति पावरले हान्यो, यसरी पारेर हानेछ। हानेपछि बाउ बेहोस पारेर ढलिगए। ढल्दाखेरि यसलाई पहिलाको रेसिपी छ भनेर फौदेले यसलाई हानेछ।
विवाद उत्कर्षमा पुगिसकेपछि गिरिराज ओली र पवन ओलीले अचार पिस्ने लोरो, रोटी पकाउने विभिन्न उपकरणले टाउको र आँखामा प्रहार गरी हत्या गरेको खुलेको छ भने उनका छोरा प्रेम ओली सख्त घाइते भएका थिए। उनी पनि घरको 3 तला माथिबाट हाम फालेर बाँच्न सफल भएका छन्।
उहीँ गइए छतमै छतमा जानेर म ती तिन मजल उपरबाट हाम फालेँ लास्टमा। हाम फाल्दाखेरि तिनीहरूले हाम फाल्न सकेनन् त्यहाँ उपरबाट।
3 फ्लाइटबाट तपाईँ हाम फाल्नुभयो।
तिन फला हाम फालिसक्यो। हाम फाल्न तिनले हाम फाल्न सकेनन्। आइए तल त्यहाँ झर्दै थिएँ म त्यहाँबाट तिनलाई तिन उपरबाट तल झर्नुभन्दा म त्यहाँबाट पाइएँ त्यहाँबाट।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 को बाउटी खोलाबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। गएको 17 तारिक अर्थात् अङ्ग्रेजी 17 तारिकको दिन मुस्लिमहरूको ईद पर्वको दिन आफन्तहरू बसेर रमाइलो गरौँ भन्दै रोल्पा त्रिवेणीकै पवन ओली र गिरिराज ओलीले कालु ओली र उनका छोरा प्रेम ओलीलाई सँगै बसेर खाना खाउँ भनेर बोलाउँछन्। सँगै बसौँ रमाइलो गरौँ भनेर बोलाउँछन्। दिनको 3-4 बजेको हुन्छ। त्यति बेला उनीहरूबीच बसेर रमाइलो गरिरहेको बखतमा गिरिराज ओली र पवन ओलीले पुरानो कुरा निकाल्छन्। यही विवादबाटै झगडाको सुरु हुन्छ। त्यसपछि गिरिराज ओली र पवन ओलीले अचार पिस्ने लोरोदेखि रोटी बेल्ने बेल्ना र सिलौटोले हानेर उनको विभत्स हत्या गरेका छन्।
म पनि इन्डिया गएको त्यस्तै 6-7 महिना जति भयो होइन। बुवा गएको त 4 महिना भयो। अब पहिला चाहिँ सँगै बसिरहेको थियौँ बुवासँग, अब तिनीहरूसँगै बसेर अब तिनीहरूले प्लान गराइरहेको छन्। बुवाले अब यसो निर्णय बुझ्दाखेरि अब कहिले त्यो साइकल प्यान्चर गराइदिने, कहिले के गर्ने प्लान गरिरहेको छन्। त्यो गर्दा अब बुवाले भन्नुभयो तँसँग त राम्रै गर्छन्, राम्रै गर्छन्, मसँग उ गरेन, मसँग किन झगडा गर्ने अरू यिनीहरूसँग, म यहाँ बस्दैन बाबु, त यहीँ बस्नुपर्छन् भनेर बुवा त्यहाँबाट हामीहरू पहिला बल्टाना हो, जिरकपुर त्यहाँ पन्जाब बल्टाना हो बस्ने। त्यहाँबाट बुवा चाहिँ अब यता रोम लगाइहाल्छु भनेर के अरे बिच महिना 20 तारिकको त्यहाँ रोम लगाएर बुवा मणिमार जानुभयो। मणिमार आइसकेपछि अब तिनीहरूले फेरि राम्रो गरेर दाइहरूले किन रोम लाउनु भयो त भनेर बुवालाई फोन पनि गऱ्यो। बुवाले दाइ रोम किन लाउनु भयो भनेर बुवालाई सोधे गर्दाखेरि बुवाले राम्रै भनेर बताउनु भयो, यताउता गर्नुभयो। पछि त्यो गरिसकेपछि त्यहाँबाट हामी सँगै बसिरहेको थियौँ। बस्दाखेरि तिनले भनिदिएको अब जे जस्तो बाबुहरूले जे जस्तो गरे पनि हामीहरू छोराहरू मिल्नुपर्छ अनि रे भाइराले हेप्छन् हामीहरूलाई अनि भनेर धेरै राम्रो गर्थे। मलाई पनि तिनीहरूले राम्रो गरून् भनेर सोचेँ मैले। अब त्यस्तो भन्दाखेरि अब को को विश्वास लाग्दैन र तिनले राम्रो सोचेपछि अब मलाई पनि राम्रै लाग्यो। सोच्दा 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 तिनले अब प्लान गराइरहेका छन् कि अब यखा बाउछोरालाई यस्तो लट्याम र जतिखेर यिनीहरू बाउछोरा सँगै हुन्छन् त्यतिखेर यिनलाई मार्ने भन्ने प्लान गराइरहेका छन्। अब पहिला मेरो भाइ पनि अब ती थियो, मैले ती बहालेर आएँ भाइलाई। अब त्यो के के भयो त भाइ त्यहाँबाट फर्किसक्यो। अब मलाई यति थाहा भएन तिनले यति विश्वास लाग्दो कुरा गर्दाखेरि म फेरि तिनीहरूसँग बसिरहेँ। अनि त्यस दिन बस्दाखेरि अब त्यस दिन के भइरहेको थियो भने अब तिनीहरू अब त्यहाँ ईद थियो, ईदको अब त्यहाँ मुसलमानले बाख्रा टाउको त्यहाँ क्या मैले गाडी दिनेले
घटना घट्नुको दिनको कुरा गर्दै हुनुहुन्छ तपाईँ, के थियो त्यो दिनकै सुरुवातबाट जाउँ।
हजुर घटना घट्यो
हजुर।
त्यही सुरुवातै कुरा हो। अनि त्यसमा त्यो बाख्रा टाउको थियो, बाख्रा टाउको दिइसकेपछि त्यहाँबाट गाडी धुने मालिकले दिएको थियो फेरि मलाई। त्यो उनीहरूले ईद मनाउँछन्, अब मैले गाडी धुने अब तिनीहरूको नोकर गर्दाखेरि अब तिनले भन्यो कि अब मालिकले भन्यो कि त बाख्रा पनि बसेर खाऊ राम्रोसँग गर भनेर भन्न, त्यसले मालिकले भनिसकेपछि मैले फेरि चलो ठिकै छ त भन्न हामीहरूसँग मैले तिनीहरू अङ्कलहरूलाई अङ्कल मलाई अब मालिकले यस्तो गरेको छ अनि के गरौँ भनेर लिए आइज यहीँ रुममा बसौँला, आइज लिए खाउँला भने बस्ने पनि पछि म सँगै बसेँ तिनीहरूसँग। त्यो भन्दाखेरि अब मलाई फेरि मन दुख्यो कि अब मन चित्त लाग्यो कि बुवा म बुवालाई नै बोलाउँछु भन्दाखेरि अँ तेरो बुवालाई पनि बोला सबै यहीँ बसौँला खाउँला भनेर बुवालाई पनि बोलाएँ। तिनीहरूले फेरि बुवालाई पनि फोन गरेँ, अब साइल दाइ आउनुहोस् अनि यहाँ आउनुहोस् यहीँ बसौँला अनि चाहिँ भन्न बोलाएँ। बोलाइसकेपछि तिनीहरूले अब खानापिना खाइयो बस्यो यताउता गरेर गर्दा गर्दै तिनीहरूले अब त्यो साइला भन्नेले अब कुरा निकाल्यो कि अब आजसम्म तैँले 1.5 लाख रुपियाँ खाइस्, कहाँ छोटी बस्ने भनिस्, कहाँ के भनिस्, अनि रे तैँले यति दिन नभएको कुरा किन गर्छस्, तँलाई मेरो भित्र खोला पिदी खोला जग्गा खाइन तँलाई यति पुगेन भन्न त्यो कुरा वाद विवाद उठाउला गिरीले कुरा त्यो उठाउँदाखेरि मलाई के अर्कै कस्तो लाग्यो। उठाउँदाखेरि म त्यतिकै नै बसेँ। बस्दाखेरि चाहिँ त्यो गिरी उठेर त्यहाँ दुईपट्टि ढोका छ क्या हाम्रो त्यहाँ उपर, हामी तेस्रो मजलमा फेरि बस्ने, त्यहाँ दुईपट्टि ढोका छ, त्यहाँबाट वरपर ढोका बन्द गरिसक्यो। बन्द गर्दाखेरि म फेरि होपले चाहिँ अर्को जस्तो भयो। हुँदाखेरि अझै त्यो अब त्यो माइला उनले खाने त्यो बसिरहेको थियो तल, अनि माइला त यहाँ आउनुहोस् के कति खान ढिलो गरे भनेर माइला उठ्न माथि आयो। माइला उठ्न माथि आएपछि के के त्यस्तै के वाद विवादको कुराहरू बुवालाई त्यो ऊ त्यसलाई कोप्राउनु खोजिरहेको थियो बुवालाई। बुवाले नै चाहिँ होइन यस्तो नभएको कुरा किन गर्छौ तिमीहरूले, अनि दाइ अनि भाइ हो अनि बुझ अनि किन यस्तो गर्छौ भन्न भनेर ल दाइ अब तपाईँलाई मार्ने होइन पिट्ने होइन के गर्ने, भाइबेटीको कुरा हो, वाद विवाद हो, वाद विवाद हुन्छ भन्न त्यो भने होइन। त्यो भन्दाखेरि अब यति कुरा भनेपछि वाद विवाद अब गर्न पाइयो, जोसँग पनि गर्न पाइयो वाद विवाद त अब यो नचित्त नलागेको कुरा बुझाउन पाइयो, नबुझेको कुरा बुझ्न पाइयो। त्यो भन्दा भन्दा अझै त्यो के अरे के कुरा सोधिरहेको थियो भने चाहिँ त्यस्तै त्यो जग्गा बारेमा कहाँ के कहाँ अंश कहाँ के भन्न त्यस्तै भनिरहेको थियो, कहाँ छोटी बस्यो अनि कहाँ लाइने हाल्यो कहाँ के गर्यो भनेर कुरा गरिरहेको थियो। कुरा गर्दाखेरि त्यो साइला आउनेले माइलालाई सोध्यो, माइला आउनेले मलाई सोध्यो, मलाई सोध्यो नभएको कुरा किन ऊ जस्तो किन गर्छौ भन्दा भन्दै तँसँग त पहिलो रिस छ भन्न मलाई फौजीले त्यो पवन ओली नाम चाहिँ रासो नाम चाहिँ नागरिकतामा त्यही छ, तर फौजी भन्न चिन्छन् प्रायः जसोले त्यसलाई फेरि। अनि मलाई एक्कासी यहाँ हानिदियो र मेरो नाकबाट खुन पनि आयो, नाक आँखाबाट खुन पनि आयो। म एकैचोटि ढलिएँ। ढल्दाखेरि बुवा यस्तै बस्नुभएको थियो। बुवा बसेर बुवाले यसलाई किन हान्छ, किन यस्तो गर्छौ, वाद विवाद गर्ने बेला अनि कुरा हुन्छ अनि किन यस्तो गर्छौ भन्दाखेरि बुवाले त्यति भन्नुभएको थियो। गिरी त्यो गिरी राज हो त्यो नाम, गिरी त अलिक पर त्यहाँबाट उठ्छिन हानेर बुवा घक्कै ढल्नु भयो र आँखा फर्कान यस्तो थर कामिन यस्तो हातबाट बाङ्ग्रिन पुरा कामिन आँखा सेत्त फर्काउनु भयो। फर्काउँदाखेरि मैले त्यहाँ हारिरहेको छु, मैले यहाँ मलाई हानिरहन् तिनीहरूले फेरि कुटिरहन्, कुट्दा कुट्दा मलाई कुट्दा कुट्दा त्यो म मन्जामा ढलेको थिएँ, मन्जाबाट त्यो कुटिरहेको थिएँ, मन्जाबाट कस्तो आँस जाँदाखेरि टाउको भुँडी बचाउन पाएँ, अलि त्यो टाउको त्यो चोट खानु पाएन, टाउको अलि बचाएँ। त्यहाँबाट हाने धेरै हाने, खुट्टामा हाने, खुट्टा यत्र यत्र भएको थियो मेरो खुट्टा सुन्निएर धेरै सुन्निएको थियो खुट्टा। इलाज त्यहाँ मैले धेरै इलाज गराएँ, त्यहाँबाट अलि ठिक बिहान खुट्टा। अनि त्यहाँबाट त्यसो गइसकेपछि धेरै कुरा हाने, त्यहाँबाट हानिसकेपछि त्यहाँ एकजना अचार दाइ पनि हुनुहुन्थ्यो, दाइसँग आउनुभएको थियो बुवा। त्यहाँ दाइहरूले चाहिँ यस्तो झगडा किन गर्छौ, अनि मारपिटहरू गर्न त बोलायो यहाँ भन्नुभयो र अब तैँले नि भेट्छस्, अब यहाँ छुटाउनु पछि के गरिस् भने तैँले नि भेट्छस् भन्दाखेरि तिन दाइ भाइए। दाइ भाग्दाखेरि कुन ठाउँमा भागे, भाग्ने दाइ भागेर गयो। अझै त्यो फौजीले पिरे कुट लगायो मिर्चे क्या, त्यहाँ मिर्चे कुट्यो, त्यो गिरीले सर पानी र्याल्यो। त्यहाँ फेरि हाम्रो त्यहाँ रुममा फेरि टाइल लगाएको छ, त्यो सर पानी र्यालिन घुप्टाल्यो। फौजीले त्यो पिरे कुट्न बुवा आँखा लगायो, आँखा लगाउँदाखेरि बुवाले त्यहाँ चिर पिर गर्दै त्यो बिहोस भए मान्छेलाई हानेर उठ्याएको थियो बुवा त। त्यही बिहोस
भनेको यो क्लियर गर्नुहोस् त, जस्तो भनेको उहाँमाथि प्रहार भयो, उहाँहरूले केले प्रहार गर्नुभयो थियो सुरुमा? जसरी ढल्नुभयो बुवा त्यसरी भन्दाखेरि हातले प्रहार गर्नु, त्यसपछि यो सरप र यो कस्तो यो मिक्स कस्तो थियो भन्नाले आँखामा राखिदिएको थियो चटनी पिस्ने उमा
हातले पहिला त हातले पराएर गरेको थियो पहिला, त्यो पिरे मात्रै ग्लासमा पिरे कुटेर खुर्सानी कुटेर आँखा लगाइदिएको थियो बुवानो, बुवाको आँखा लगाइदियो।
खुर्सानी कुटेर। हजुर,
पहिला हान्न ढालिसकिनँ, माला हान्न म मन्जा आफ्नो टाउको हालिसकेपछि अनि पिरे कुट्न बुवा आँखा लगाले, बुवा आँखा लगाउँदाखेरि बुवालाई पिटिरहेको थिएँ। त्यहाँबाट पिट्दाखेरि फेरि त्यहाँ अर्को साइला भनेर लोरी ल्याएर लोरीले हानेलो, कचा कचा लोरीले हान्दाखेरि बुवा यहाँका धेरै छन् बुवा त यहाँ निल निल घाउ, यहाँ त कोखानो यता छातीनो नै बुवाले त्यहाँ इलाज गराउँदाखेरि नै पुरै डाक्टरले ब्लड मात्रै फाल्थ्यो पेटबाट जम्या। अनि त्यो बुवा लास गइसक्यो, त्यो ज्यान गइसक्यो भने बुवालाई यस्तो वर्काउनु फर्काउनु खुन मात्रै छान्थ्यो, पुरै जम्या खुन मात्रै छान्नुहुन्थ्यो।
त्यति बेला तपाईँले बचाउने प्रयास पनि गर्नुभयो?
बचाउने प्रयास त गरेँ, अब मै मेरो ज्यान बचाउने कोसिस थिएँ। म त्यहाँ मन्जा आफ्नो टाउको हालेर बुवालाई त्यस्तो त्यहाँ हानिरहेको थिएँ, हान्दाखेरि बुवा बिहोसमा ढल्या मान्छेलाई नि म मन्जा आफ्नो टाउको हालेपछि बिहोसमा ढल्या मान्छेलाई टिकेन हान्दाखेरि फेरि बिहोस भए मान्छेलाई मार खाँदाखेरि ऊ बिउतिनु भयो क्या। बिउतेर माथि यस्तो यस्तो बस्न त्यहाँ हानिरहेको थिएँ।
अनि त्यो गिरीले सरपानी रियाललाई घोप्ट्यायो हाँस्न, फौजले पिरे लगायो, पिरे कुटिन, पिरे आँखा लगाइदियो, आँखा लगाएर त्यस्तो फुत्ती गर्दै र कस्तो हिसाबले कुन्नी खोल्ने सफल हुनु बुवा। त्यहाँबाट भाग्दाखेरि बुवालाई हान्दै भएर पौडीसम्म ल्याएको थिएँ, भएर त्यो सिडी छ, सिडी ल्याएको थिएँ। त्यहाँबाट म तिनीहरू पछि अब म पनि भाग्छु, अब यिनीहरूसँग जान्छु पछि भन्दाखेरि मलाई आइए फेरि मात्र हान्ने भने आइए मलाई बाटो।